अनि यो प्रतिशोध हो, स्वतन्त्रतामाथि हनन भयो भन्नेहरूले अथवा सहकारीकै समाचार लेखेको कारणले गर्दा उनलाई पक्राउ गरियो भन्नेहरूलाई मेरो प्रश्न के छ भन्दा, उनले तीन तीनटा नागरिकता चाहिँ किन बोकेर हिँडेको? यिनले लिएर हिँडेको नागरिकता नम्बर अर्कै मान्छेको नागरिकता नम्बर छ, जुन पहिले जारी भएको नागरिकता छ, त्यस्तो चाहिँ किन गरेको? उनको बाउ अङ्गीकृत नागरिकता हो, उसका तीन अरू दाजुभाइले अङ्गीकृत नागरिकता लिएर हिँडेका छन्, यिनले चाहिँ जन्मको आधारमा नागरिकता लिएको भन्ने ढड्डामा छ, तर यिनले 57 सालमा फेरि वंशजको नागरिकता कसरी पाए? प्रतिशोध हो भन्नेले यिन यसको एन्सर दिन सक्नुपर्छ। तपाईँको कैलाश सिरोहियाले नागरिकता किर्ते गरेर हिँड्दाखेरि चाहिँ प्रतिशोध हुँदैन? त्यो नागरिकता किर्ते गरेर नहिँडेको भए त आरोपमा मुद्दा दर्ता नै हुन्थेन, जाहेरी नै लिँदैन थियो। हामीले जस्तै एउटा मात्र नागरिकता बोकेर हिँडेमा समस्या हुँदैन थियो नि त, हिँडेको चाहिँ किन? यसको एन्सर दिनु पऱ्यो नि त। अर्को कुरा, सहकारी ठगीको समाचार लेखेरै पक्राउ परेको भए कान्तिपुर पछि सहकारी ठगीको सबैभन्दा बढी समाचार लेख्ने अनलाइन खबर र सेतोपाटी हो।